मर्ज गर्यो भने हामी प्रभु ब्याङ्कसँग नै मर्ज गर्छौँ। यदि प्रभु ब्याङ्कसँग मर्ज गर्न सकेनौँ भने हामी अन्य ब्याङ्कहरूसँग चाहिँ अहिले नै मर्ज गर्नुपर्छ भनेर सोच पनि राख्दैनौँ। एनसीसी ब्याङ्कको मर्जर कमिटीको म सब कोअर्डिनेटर। नाउँ हामी प्रभु ब्याङ्कै राख्छौँ, हाम्रो ब्याङ्कको नाउँ राख्नलाई कुनै जरुरी छैन। अनि अध्यक्ष पनि हामी प्रभु ब्याङ्कलाई नै दिन्छौँ, हाम्रो अध्यक्षमा पनि हाम्रो दाबी छैन, हुँदैन। अर्को सिओ पनि प्रभु ब्याङ्ककै सिओलाई हामी समर्थन गर्छौँ, हाम्रो ब्याङ्कको सिओको त्यहाँ कुनै दाबी रहँदैन। अनि नाउँ पनि प्रभु ब्याङ्क, सिओ पनि प्रभु ब्याङ्क, अनि चेयरम्यान पनि प्रभु ब्याङ्क, अरू के बाँकी रहेर। अनि स्वाइप रेसियोमा चाहिँ हामीलाई कमसेकम 1:1 गरिदेऊ। सबै तपाईँले भने जस्तो एउटा मात्रै 1:1 स्वाइप रेसियो हामीलाई गरिदेऊ भनेको छु। म सब कोअर्डिनेटर छँदाखेरि प्रभु ब्याङ्कको चेयरम्यानसँग मैले 4-5 राउन्ड कुरा गरिसकेँ। एनसीसी बैंक र प्रभु ब्याङ्कको बिचमा मर्ज गर्ने सम्बन्धमा मैले 4-5 राउन्ड म बसेर कुरा गरिसकेँ। र हाम्रो एनसीसी ब्याङ्कको हाम्रो मर्जर कमिटीले कमसेकम हाम्रो जोसँग कुरा गरे पनि मिनिमम हाम्रो चाहिँ 100 रुपियाँ, हाम्रो स्वाइप रेसियो हाम्रो 100 रुपियाँ, किनभने हाम्रो एनसीसी ब्याङ्कको योभन्दा अगाडिको, योभन्दा 3 महिना अगाडि हाम्रो एनसीसी ब्याङ्कको नेटवर्थ 156 रुपियाँ छ। अहिले यो 15% बोनस सेयर दिँदाखेरि अब 145 कति हुन्छ होला, होइन? अनि हाम्रो 156 रुपियाँ नेटवर्थ, प्रभुको 159 रुपियाँ नेटवर्थ। त्यस कारण प्रभुको र हाम्रो बिचमा धेरै समानान्तर, अलिकति बढ्ता डिपोजिट उहाँको र अलिकति बढ्ता कमाइ उहाँको। अहिले उहाँले प्रभुले यो सालमा 17.5% दियो, 17% दियो, हामीले 15% दियौँ, हामी समानान्तर। त्यसकारण हामीले प्रभुलाई के भनेका छौँ भने हाम्रो ब्याङ्कको तपाईँले हामीलाई मर्ज गर्नु भए पनि या एक्विजिसन गर्नु भए पनि, होइन, उहाँले चाहिँ के भन्नुभयो भने हामीले चाहिँ अहिले सुरुदेखि नै एक्विजिसन गर्ने मात्रै हाम्रो प्रमाणपत्र नियमावलीमा एक्विजिसन गर्ने मात्रै हाम्रो लेखेको छ। आइदर तपाईँलाई हामी एक्विजिसन गर्छौँ, यदि मर्जै गर्ने भने उहाँको एजिएम, अस्ति भर्खर एजिएम भयो, एजिएममा हामीहरू यो मर्जर पनि गर्ने भनेर पास गर्छौँ। त्यसपछि हामी दुवै पक्ष सल्लाह गरेर मर्जर गरे पनि एक्विजिसन गरे पनि हामी अगाडि बढ्ने भन्ने कुरो हाम्रो सहमति हो। र त्यो बेलामा तात्कालीन राष्ट्र ब्याङ्क अथवा मन्त्रालयबाट चाहिँ त्यो बेलामा फोर्सफुल मर्जरको धेरै कुरा अगाडि बढेको थियो र अहिले आएर फोर्सफुल मर्जरको कुरो अलिकति ओझेलमा परेको जस्तो, अथवा गभर्नर साहब पनि अब नयाँ गभर्नर साहब आउने होला, त्यसकारण त्यति हतार कुनै पनि ब्याङ्कलाई मर्ज गर्नको लागि त्यति हतार गरेको कसैले पनि, हामीले अरू ब्याङ्कले पनि हतार गरेको जस्तो देखिएन। र हाम्रो प्रभु ब्याङ्कको पनि अहिले यो एजिएम सकिने र हाम्रो पनि अहिले आगामी 17 गते साधारण सभा भन्नाले यो साधारण सभा टुङ्गिने बित्तिकै फेरि हामी प्रभु ब्याङ्कसँग एउटा घनीभूत सल्लाह गरेर कुरो मिल्यो भने हामी मर्ज गर्ने पक्षमै छौँ। र प्रभु ब्याङ्क पनि
बाहेक अरू कोहीसँग हुन्छ कुरा?
हुँदैन अहिलेसम्म। अब हामीलाई दिएको म्यान्डेट अनुसार हामीले चाहिँ मर्ज गऱ्यो भने हामी प्रभु ब्याङ्कसँग नै मर्ज गर्छौँ एज ए सेयर होल्डर। मेरो अवधारणा पनि त्यही नै हो। यदि प्रभु ब्याङ्कसँग मर्ज गर्न सकेनौँ भने हामी अन्य ब्याङ्कहरूसँग चाहिँ अहिले नै मर्ज गर्नुपर्छ भनेर सोच पनि राख्दैनौँ, ताकि भोलि राष्ट्र ब्याङ्कले मर्ज गर्नको लागि कम्पल्सन गर्यो अथवा बिग मर्जरको लागि प्रेसर गर्यो भने त हामी फेरि मर्जरको लागि अगाडि बढ्छौँ। तर अहिलेको परिस्थितिमा चाहिँ लगानीकर्ताको ध्येय के छ भने हामीभन्दा अलिकति राम्रो उपल्लो स्तरको ब्याङ्क प्रभु ब्याङ्क भएको हुनाले र प्रभु ब्याङ्कभन्दा राम्रो ब्याङ्कले हामीलाई अहिलेसम्म चाहना गरेको अनुभव नभएको कारणले हामीले प्रभु ब्याङ्क नै रोज्या हो। त्यसकारण सम्भवतः प्रभु ब्याङ्कसँग हुने धेरै सम्भावना छ। किन सम्भावना छ भने प्रभु ब्याङ्कसँग जेसुकै भए पनि नाउँ हामी प्रभु ब्याङ्कै राख्छौँ, हाम्रो ब्याङ्कको नाउँलाई राख्नलाई कुनै जरुरी छैन। अनि अध्यक्ष पनि हामी प्रभु ब्याङ्कलाई नै दिन्छौँ, हाम्रो अध्यक्षमा पनि हाम्रो दाबी छैन, हुँदैन। अर्को सिओ पनि प्रभु ब्याङ्ककै सिओलाई हामी समर्थन गर्छौँ। हाम्रो ब्याङ्कको सिओको त्यहाँ कुनै दाबी रहँदैन। अनि नाउँ पनि प्रभु बैंक, सिओ पनि प्रभु बैंक, अनि चेयरम्यान पनि प्रभु बैंक, अरू के बाँकी रहेर?
स्वाप नै भयो।
अनि स्वाइप रेसियोमा चाहिँ हामीलाई कमसेकम 1:1 गरिदेऊ। सबै तपाईँले भने जस्तो एउटा मात्रै 1:1 स्वाइप रेसियो हामीलाई गरिदेऊ भनेको छु। उहाँहरू पोजिटिभ हुनुहुन्छ, तर बेसरी फरक पऱ्यो भने मेरो विचारमा है, बेसरी हामीले जित्यौँ भने 1:1मा हुन्छ, प्रभुले जित्यो भने 5 रुपियाँ घट्छ होला। ल मेरो आफ्नो कन्सेप्सनमा।